दर्शकबिन, अहिले अस्ट्रेलियामा भइरहेको जारी टप एन्ड T20 सिरिजमा नेपालको लगातार दोस्रो हार भएको छ। दर्शकबिन, यो सँगै नेपाली राष्ट्रिय क्रिकेट टिमको फेरि पहिलेकै खराब प्रदर्शन चाहिँ आइरहेको छ भन्ने कुरा पनि दर्शकले धेरै आलोचना गरिरहेका छन्। यो सँगसँगै दिपेन्द्र सिंह ऐरी, रोहित कुमार पौडेल जस्ता खेलाडीको काम छैन र बाघ अब सकियो भन्ने कुराहरू पनि आइरहेको छ। तर दर्शकबिन, एउटा खुसीको कुरा के रहेको छ भने धेरै समयपछि फेरि पनि राष्ट्रिय टिममा कमब्याक गरेका कुशल मल्लले भने आफ्नो प्रदर्शनलाई एकदमै शानदार देखाइरहेका छन्। उनले दुईटै खेलमा विस्फोटक ब्याटिङ गर्दै अन्ततः आफू कमब्याक भएको चाहिँ देखाएको छ। वेल दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। दर्शकबिन, हिजो मात्रै भएको खेलमा नेपालले आफ्नो बङ्गलादेशसँग 32 रनले चाहिँ पराजित भएको थियो। 187 रनको लक्ष्य पछ्याएको नेपालले कुशल मल्लको अर्धशतक सहित 20 ओभरमा 7 विकेट गुमाएर 154 रन मात्रै बनाउन सक्यो। कुशल मल्ल लगातार दोस्रो खेलमा टोलीका लागि सर्वाधिक रन बनाउने क्रममा 47 बलमा 6 चौका र 1 छक्कासहित not out 59 रनको योगदान गरेका थिए। उनलाई नन्दन यादवले not out 14 run बनाएर साथ दिए। नेपाल फेरि एकपटक ठुलो साझेदारी बनाउन चुकेको छ। आठौँ विकेटका लागि अर्धशतक बनाएर कुशल मल्ल र नन्दनले 47 रनको not out साझेदारी गरे। दोस्रो विकेटका लागि ओपनर आसिफ शेख र लोकेश बामले 31 रनको साझेदारी गरे। कुशल र करण केसीले सातौँ विकेटका लागि 21 रनको साझेदारी गरे। आसिफले 24 बलमा समान 1 छक्का र चौका सहित 28 रन बनाएर ओपनर कुशल भुर्तेल 12 रन, लोकेशले 15, क्याप्टेन रोहितले 10, करणले 7, दिपेन्द्र सिंह ऐरीले 1मा आउट भए। गुलसन झा खाता नखोली नै आउट भए। बङ्गलादेश एका रकिबुल हसनले 3, हसन महमुदले 2, रिपोन मण्डल र तोफेन अहमदले समान 1-1 विकेट लिए। अस्ट्रेलिया स्थित डार्विनको डिएक्सी एरिनामा टस जितेर पहिलो ब्याटिङ गरेको बङ्गलादेश एले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 186 रन बनाएको थियो। ओपनर जिसन अलाम र मोहम्मद नियम शेखले पहिलो विकेटका लागि 62 रनको साझेदारी गरे। 6.2 ओभरमा सन्दीप लामिछानेले पहिलो विकेट लिए। नेम 25 रनमा आउट भए। जिसनले भने उत्कृष्ट प्रदर्शन गरे। अर्धशतक प्रहार गरेका जिसनले 73 रनको योगदान दिए। 46 बलमा खेल्दै 4 चौका र 5 छक्का प्रहार गरे। उनलाई नन्दनले एलपीडब्ल्यू धरापमा पारे। तेस्रो विकेटको रूपमा सेफ हसनले 11 रन जोडेर आउट भए। त्यसपछि कप्तान नुरुल हसन मात्र 15 रन करानको बलमा दिपेन्द्रद्वारा आउट भए। 4 विकेटको नोक्सानीमा बङ्गलादेशले 151 रन बनाएको थियो। दर्शकबिन, लगत्तै रिजन ढाकालले मोहिदुल इस्लामलाई 7 रनमा, डिफोल अहमदलाई 5 रनमा आउट गरे। चौथो क्रममा आतिफ होसेनले उत्कृष्ट ब्याटिङ गरे। उनी अभिजित 48 रन रहे। उनले 23 बल खेलेर 9 चौका प्रहार गरे। रिजनले 2 ओभरमा 19 रन दिएर 2 विकेट लिएका थिए। त्यस्तै सन्दीप लामिछाने, करण केसी, नन्दा यादवले समान 1-1 विकेट लिएका थिए। नेपालको लागि यो दोस्रो खेल थियो। दर्शकबिन, अस्तिको दिन खेलेको पहिलो खेलमा नेपाल घरेलु टोली नर्दर्न रेड स्ट्राइकर्ससँग 42 रनले पराजित भएको थियो। 178 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 8 विकेट गुमाउँदै मात्र 135 रनमा समेटिएको थियो। नेपालले पहिलो पटक यो प्रतियोगिता खेलेको हो। नेपालले लिग चरणमा कुल 6 खेल खेल्नेछ। यसपछि नेपालले Melbourne Stars, Hobart Hurricanes, Melbourne Renegades र पाकिस्तानको ए टिमसँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। दर्शकबिन, यसै बिचमा कुरा गर्ने भने अब नेपाली राष्ट्रिय क्रिकेट टिमको खेल कस्तो हुनेछ, तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूलाई लागेको कुरा जस्तो उस्तै कमेन्ट बक्समा कमेन्ट गर्नु सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।